नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको व्यवस्था संविधानमा नभएकाले अदालतलाई नधम्क्याउन चेतावनी दिएका छन्। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपा पेसागत विशेष जिल्ला कमिटीले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले केही व्यक्तिहरूले अदालतलाई धम्क्याउने काम गरेको भन्दै अदालतलाई नधम्क्याउन चेतावनी दिएका हुन्। उनले आगामी वैशाखका लागि तोकिएको निर्वाचनलाई एक आन्दोलनका रूपमा लिइने तर्क गरे।
प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई कमजोर धरातलको संयुक्त मोर्चा जस्तो स्थितिमा पुर्याउनेहरू आफै पार्टी छाडेर गएको बताउँदै अब शुद्धिकरण र देशव्यापी अभियानका साथ परिचालित हुने दावी गरे। आफ्नो नेतृत्वको सरकारले भारतले मिचेको भूमिलाई नेपाली नक्सामा समेटेपछि अरूको पार्टी भित्रैबाट सरकारको विरोधमा खेल सुरु भएको उनले आरोप लगाए। ओलीले नेकपाकै प्रचण्ड नेपाल समूहले गरेको जनसभालाई सामान्य भएको टिप्पणी गर्दै साँघुरा गल्लीमा मान्छे भर्दैमा आमसभा भन्न नमिल्ने तर्क गरे। ओलीले माघ 23 गते विशाल जनप्रदर्शन गर्ने र त्यो आजको आमसभा भन्दा ठूलो हुने दावी समेत गरेका छन्। अधिकांश समय प्रचण्ड नेपालको विरोधमा उत्रिएका ओलीले मुलुकलाई अन्धकारतर्फ धकेल्ने प्रयास सफल हुन नदिने बताएका छन्।
उहाँहरूको राजनीतिक जीवन त मभन्दा अलिक कान्छै छ, किन धाक लाउनुहुन्छ यस्तो भनेको। उहाँहरू अनेक थरी कुरा गरेर हिँड्नुभएको छ। यो भ्रमबाट जनतालाई हामीले मुक्त गर्नुपर्दछ र मुक्त गर्नका लागि हाम्रा सङ्गठित प्रयासहरू, हामीले पहिले सही विचारहरू, सही विश्लेषणहरू ग्रहण गर्नु पर्यो, सही विचारहरू लिनु पर्यो, सही गन्तव्य लिनु पर्यो। यद्यपि हामीले निकालेका छैनौँ, पार्टी फुटको घोषणा भएको छैन, केही पनि छैन। उहाँहरू अलग भएर जानुभएको छ, उहाँहरू उफ्रिरहनु भएको छ। केही बसहरू परिचालन गरेर अलिअलि मान्छे आज जम्मा पनि गर्नुभयो त्यहाँ देशभरिबाट। देशभरिका उहाँहरूका मान्छे भेला गर्दा हामीभन्दा अलिक धेर गरेका छ।
कार्यक्रममा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले प्रतिनिधि सभा विघटन न्यायोचित र आवश्यक भएकाले यसका विरुद्ध आन्दोलन गर्नुको औचित्य नभएको बताए। कमिटिका सचिव समीर नेपालले नेकपाले यही 23 गते काठमाडौँमा जनसभाको आयोजना गर्ने जानकारी दिए।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले शान्ति प्रक्रिया र सङ्घीय व्यवस्था नै विघटन गर्न खोजेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा नेकपा प्रचण्ड माधव समूहले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै प्रचण्डले प्रतिनिधि सभा मात्र नभई ओलीले शान्ति प्रक्रिया र सङ्घीय व्यवस्था नै विघटन गर्न खोजेको आरोप लगाएका हुन्। उनले संविधान र जनता विरोधी कदमलाई जनसागरले पराजित गर्ने बताए। अहिले 62-63 को जनआन्दोलनमा जस्तै फेरि एकपटक नागरिक समाज, पेसाकर्मी, मिडिया र बुद्धिजीवी वर्गले प्रतिनिधि सभा विघटन गर्ने ओलीको असंवैधानिक कदमको विरोध गरेको तर्क गरे।
विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले ओलीको षड्यन्त्रकारी सेटिङ भत्काएर जनताको सेटिङ खडा हुने बताउँदै जनताको सेटिङलाई कसैले सिद्ध्याउन नसक्ने दावी गरे। उनले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई नागरिक भावना र मतको सम्मान गर्न आग्रह गरे। वाम गठबन्धनको घोषणा अनुसार काम गर्न नसकेको स्वीकार्दै प्रचण्डले प्रधानमन्त्री पदका लागि जे पनि सहमति गर्ने तर कार्यान्वयन नगर्ने ओली प्रवृत्ति रहेको जिकिर गरे। त्यस्तै उनले ओली प्रवृत्तिका कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा परेको आरोप लगाए।
हाम्रो कमजोरीलाई, हाम्रो उदारतालाई कमजोरी ठानेर केपीले जुन दुस्साहस अहिले गरेका छन्, हामी अन्तत तपाईहरुको अगाडि आउन बाध्य भयौँ। मैले र माधवजीले या झलनाथ खनालजीले र नारायण काजी श्रेष्ठले या सचिवालय र स्थायी समितिमा सङ्घर्ष नगरेको चाहिँ होइन, तर हाम्रो सङ्घर्षले मात्रै केपीको निरङ्कुशतावादी सोच, अहङ्कार या केपीको विधान नमान्ने, पार्टी नमान्ने, पार्टी निर्णय नमान्ने, हिजो राजनीतिक प्रतिवेदन र विधानमा भनिएका कुरा नमान्ने कुरालाई सच्याउन सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको बलले आएको, हामी जनतामै जान पर्छ भएर आज हामी फेरि तपाईहरुलाई गुहार भन्न आएका छौँ।
सभालाई सम्बोधन गर्दै अर्का अध्यक्ष माधव कुमार नेपालले ओलीले असंवैधानिक तवरले कदम चालेकाले उनीहरूसँग मिलेर जाने अवस्था अन्त्य भएको बताए। अध्यक्ष नेपालले ओलीलाई पार्टी सदस्यबाट निष्कासन गर्ने प्रक्रिया अगाडि बढिसकेको जानकारी दिँदै 50 वर्षसम्म दुःख मात्रै दिएको भन्दै साइबर सेना र अरिङ्गाल मात्रै मन पर्ने ओलीको प्रवृत्ति रहेको जिकिर गरे।
अरिङ्गालको गोलो मात्रै छ, साइबर सेना मात्रै छ। त्यसो हुनाले त्यो साइबर सेनाले यो विशाल फौजको सामना गर्न सक्दैन। त्यसो हुनाले हामीलाई विश्वास छ कि राज्यका सबै निकायहरूले मूल पार्टीको रूपमा सूर्य चिन्हको ज्वाला अहिले दन्किरहेको छ।
सूर्यको ज्वालामा भस्मीभूत पारिनेछ ती अरिङ्गालहरूलाई, ती साइबर सेनाहरूलाई। ख्याल रहोस्, 2047 सालमा त्यतिकै सूर्य चिन्ह प्राप्त गरेको होइन। सूर्य चिन्ह ल्याउनका लागि तत्कालीन समयमा पार्टीले मलाई खटाएको थियो। निर्वाचन आयोगमा गएर सूर्य चिन्ह ल्याउने मान्छे मै यहाँ जिउँदैछु। पार्टीले बनायो केपी ओली, केपी ओली भस्मासुर भए। अब त्यही पार्टीले केपी ओलीको भस्मासुरे प्रवृत्तिलाई समाप्त पार्नेछ।
सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता झलनाथ खनालले संविधान जोगाउन प्रतिनिधि सभा पुनर्स्थापना बाहेक विकल्प नभएको बताएका छन्।
राजनीतिक कदम चाल्ने कुनै हक छ, अधिकार छ? छैन। तर केपी ओली आज जुन ढङ्गको राजनीतिक कदम भनिरहेका छन्, यो राजनीतिक कदम होइन, प्रतिगमनकारी कदम हो। कुनै पनि प्रधानमन्त्रीले जे बोल्छ संविधान बमोजिम बोल्नुपर्छ, जे निर्णय गर्छ संविधान बमोजिम निर्णय गर्नुपर्छ।
कार्यक्रमलाई सम्बोधन गर्दै समूहका नेता घनश्याम भूषालले प्रधानमन्त्री ओलीसँग अब साइबर स्यालहरू मात्र बाँकी रहेको टिप्पणी गरेका थिए।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध बागमती प्रदेश सभामा अविश्वासको प्रस्ताव पेश भएको छ। शुक्रबार बसेको प्रदेश सभाको बैठकमा सभामुख सानु कुमार श्रेष्ठले सांसद अरुण नेपाललाई मुख्यमन्त्री पौडेल विरुद्धको अविश्वासको प्रस्ताव सदनमा पेश गर्न अनुमति दिएका थिए। अविश्वासको प्रस्ताव प्रदेशसभामा पेश गर्दै पूर्व उद्योग, वन, वातावरण तथा पर्यटन मन्त्री समेत रहेका नेपालले मुख्यमन्त्री पौडेलले 3 वर्षको अवधिमा प्रदेशलाई स्थापित गर्नबाट चुकेको बताए।
अविश्वास प्रस्ताव बैठकमा पेश गर्दै नेता नेपालले कोरोना महामारीमा प्रदेश सरकारको भूमिका कमजोर रहेको र प्रदेशप्रति जनताको विश्वास कमजोर बन्दै गएका कारण अविश्वास प्रस्ताव दर्ता गरिएको दावी गरेका छन्। सदनमा मुख्यमन्त्री पौडेललाई नेकपाको संसदीय दलको नेताबाट पदमुक्त गरिएको र नयाँ मुख्यमन्त्रीका रूपमा अष्टलक्ष्मी शाक्यलाई प्रस्ताव गरिएको समेत उनले बैठकलाई जानकारी गराए।
माननीय मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा गठित सरकारबाट प्रदेश सरकारलाई देश र जनताको सर्वोपरि हितमा सदुपयोग गर्नेतर्फ दत्त चित्तका साथ लागू गर्ने समयको आवश्यकता र जनताको माग अनुरूप इमान्दारिताका साथ काम गर्नुपर्ने थियो। तर त्यसतर्फ माननीय मुख्यमन्त्री डोरमणि पौडेल संवेदनशील र गम्भीर देखिनु भएन। यसबाट प्रदेश सरकारप्रति जनताको अविश्वास बढ्ने र दलको लोकप्रियतामा ह्रास हुने परिस्थिति सिर्जना हुने अवस्था बन्न पुग्यो। वर्तमान मुख्यमन्त्री डोरमणि पौडेललाई पदमुक्त गरी नेपालको संविधानको धारा 188 को उपधारा 5 बमोजिम बागमती प्रदेशको मुख्यमन्त्री पदका लागि माननीय प्रदेशसभा सदस्य अष्टलक्ष्मी शाक्यलाई प्रस्ताव गर्दछु।
प्रदेशसभाको अर्को बैठक माघ 19 गते 2 बजे बस्ने बैठकमा अविश्वास प्रस्तावमाथि छलफल सुरु हुनेछ। प्रदेशसभाका सभामुख श्रेष्ठले अर्को बैठकमा छलफल गर्ने गरी शुक्रबारका लागि बैठक सकिएको जानकारी गराएका थिए। गएको पुस 10 गते सत्तारूढ नेकपाका प्रचण्ड नेपाल समूहका 45 सांसदको हस्ताक्षरमा पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव पक्षले काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। काठमाडौँको विभिन्न स्थानबाट निस्किएका जुलुससहितको प्रदर्शन रत्नपार्क स्थित पुरानो बस पार्क अगाडि पुगेका थिए। संविधान विपरीत संसद विघटन गर्ने काम भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई सडकमा आउन बाध्य बनाएको प्रदर्शनमा सहभागीहरूले बताएका छन्।
विरोध प्रदर्शन सहितको र्यालीलाई नेतृत्व गरेका नेकपाको सो पक्षका नेताहरूले प्रधानमन्त्रीले असंवैधानिक कदम चालेर प्रतिनिधि सभा विघटन गरेको र त्यस विरुद्ध सडकमा आएको बताएका थिए।
अहिलेको संविधान विपरीत संसद विघटन गरेर जुन मुलुकमा एउटा भयानक षड्यन्त्रको सुरुवात भएको छ, त्यसलाई सच्याउनका निम्ति हामीले दबावमूलक कार्यक्रमको रूपमा यो विरोध प्रदर्शनको कार्यक्रम गरेका हौँ।
केपी शर्मा ओलीले जुन असंवैधानिक कदम चालेर संविधानमाथि प्रहार गर्नुभएको छ र संसद विघटन गर्नुभएको छ, त्यसको विरुद्धमा यो आन्दोलन।
प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचनको घोषणा गरेपछि विभाजित नेकपाको प्रचण्ड माधव समूहले निरन्तर सडक सङ्घर्ष गर्दै आएको छ।
नेपालमा शुक्रबार थप 302 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको 3545 नमुना परीक्षणका क्रममा थप 302 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,68,948 पुगेको छ।
कोरोनाका कारण गएको 24 घण्टामा थप 7 जनाले ज्यान गुमाएका छन्। नेपालमा हालसम्म 1986 जनाको कोरोनाकै कारण मृत्यु भइसकेको छ। शुक्रबार निको भएका थप 480 सहित हालसम्म 2,63,348 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 3614 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 20,35,301 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ।
राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लबले पहिलो जित निकालेको छ। शुक्रबार 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 6 गोल अन्तरले पराजित गर्दै पुलिसले पहिलो जित निकालेको हो। पुलिसको जितमा रेखा पौडेल र सृजना खड्काले 2-2 गोल गरे भने अमृता जैसी र निर्मला विकले 1-1 गोल गरे।
डबल राउन्ड रोबिनको आधारमा खेलाइएको महिला लिगमा 7 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले 15 लाख नगद प्राप्त गर्नेछन् भने दोस्रोले 8 लाख, तेस्रोले 5 लाख तथा चौथो टोलीले 3 लाख प्राप्त गर्ने एन्फाले जनाएको छ। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले एक थान स्कुटर प्राप्त गर्दा विधागत उत्कृष्ट खेलाडीले जनाई 50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्।
पाकिस्तानले अमेरिकालाई अफगानिस्तानको शान्ति प्रक्रियाबाट बाहिर ननिस्किन आग्रह गरेको छ। अमेरिकामा जो बाइडेनले पदभार ग्रहण गरेसँगै पाकिस्तानका विदेश मन्त्री शाह मेहमुद कुरेशीले बाइडेन प्रशासनसँग पाकिस्तानको सम्बन्ध थप प्रगाढ हुने विश्वास लिएका छन्। कुरेशीले बाइडेन प्रशासनले यसअघि ट्रम्प प्रशासनले सुरु गरेको अफगानिस्तान शान्ति प्रक्रियालाई निरन्तरता दिन आग्रह गरेका छन्।
अमेरिकाले आगामी अप्रिलसम्म अफगानिस्तानबाट आफ्ना सबै सेना फिर्ता लैजाने निर्णय गरेको छ। ट्रम्प प्रशासनले तालिबानसँग गरेको सम्झौता अनुसार अहिले अमेरिकाले अफगानिस्तानबाट सैनिक फिर्ता गरिरहेको छ। बाइडेन प्रशासनले ट्रम्पको निर्णय उल्ट्याउन सक्ने आशंका भइरहेका बेला पाकिस्तानले यस्तो आग्रह गरेको हो। कुरेशीले लामो समयपछि अहिले अफगानिस्तानको मामिलामा आफूहरू सही दिशामा अघि बढिरहेको बताएका हुन्। अफगानिस्तान 20 वर्ष यता जारी तालिबानसँगको युद्ध अन्त्य गर्न अहिले अफगानिस्तान सरकार र तालिबानको वार्ता चलिरहेको छ, तर अमेरिकाको नेतृत्व परिवर्तनका कारण वार्ता राम्रोसँग अघि बढ्न सकेको छैन।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।